र भोलि एक दिन हाफ बेला चाहिँ यहाँहरू जोडिदिनको लागि अपिल पनि गर्दछु। हामी त्यस पछाडि चाहिँ हाम्रो श्रम यहाँ धरान 4 खरिन 4को चाहिँ सकिन्छ।
अनि हाम्रो चाहिँ अब धन दाइ भनेपछि राम्रो मान्छे छ होइन, उहाँलाई पनि साथ दिनु मन लाग्छ होइन।
हजुर। हजुर।
दिल खोलेर काम गरिदिनु भयो र हामीलाई पनि खुसी।
अह।
त्यो चाहिँ राम्रो थिएन।
हजुर।
स्कुटी बाइकहरू ल्याउनु गाह्रो हुन्थ्यो, अब त्यो सजिलो भयो गाडी टेम्पोहरू आउनुलाई।
मानिसहरू धेरै मानिसहरूले श्रमदान गर्नुको लागि उत्साहित छन् होइन। पहिला पहिला गरिन्थ्यो तर बिचमा चाहिँ हामी ग्याप थियौँ, तर त्यसले चाहिँ एउटा माननीयज्यूले त्यो एउटा चाहिँ पहल गर्नुभएको छ।
सौरामा सबै बोरामा उठाउने, टिनहरू टक्क टिन पनि पखाल्नुपर्छ है, बोकेको टिन, भारी बोकेको टिन पनि पखाल्ने राखिदिनु। गाडीहरू मजाले भाइ त्यो मुनि सबै हेर्नुपर्छ। मसला सकियो, तगारी सबै जानु है, मिलाउँदै जानु। हामी तगारी पखाल्छौँ, टिन पखाल्छौँ, अनि गाडी पनि पखाल्छौँ, अनि मिसिनको मुनि पनि पुरा सफा गरिराख्छौँ आज। भोलि नभए हुँदैन, एकदम गाह्रो हुन्छ। र सम्पूर्ण श्रमदातालाई धन्यवाद छ। धरानका भित्रबाट आउनुहुने र बाहिरबाट आउनुहुने श्रमदाताहरूलाई अत्यन्त धन्यवाद छ। यहाँहरूले अथक यहाँको अथक प्रयासबाट 3 दिन भयो यहाँहरूले चाहिँ हामीलाई श्रममा सहयोग गर्नुभएको, यहाँहरूलाई धन्यवाद छ। भोलि हामी हाफ बेलामा लगभग सक्छौँ होला, 25 देखि 30 मिटर मात्रै बाँकी छ होला अब हामीसँग काम गर्न। तर हामीसँग गिटी अलिक कम छ, गिटी आयो भने हाम्रो काम कम्प्लिट हुन्छ होला जस्तो लाग्छ मलाई। त्यसो हुनाले सम्पूर्णलाई आज जो जो जोडिनु भयो यहाँहरू सबैलाई भोलि बिहान 7 बजे जोडिनको लागि पनि अनुरोध गर्दछु, अपिल गर्दछु, किनभने यो सक्नुपर्ने छ। त्यस्तै गरी हिजो अस्तिसम्म साथ दिनुहुने सम्पूर्ण श्रमदाताहरू लगायत माननीयज्यूहरूलाई पनि अत्यन्त धन्यवाद भन्न चाहन्छु। क्युआर टिम अनि नगर कमिटीको साथीहरू, त्यस्तै गरी हाम्रा म्याक्स टिम अनि दिदीबहिनी समूह शिवनाना विशेष गरेर सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यहाँ कतिजनाले चाहिँ हामीलाई आर्थिक सहयोगहरू दिनुभएको छ, चिसो रमपम खाजाहरू दिनुभएको छ, यहाँलाई त्यसको लागि पनि धन्यवाद छ। संस्थाबाट आउनु हुने सम्पूर्ण प्रतिनिधिहरूलाई अत्यन्तै धन्यवाद। र यहाँ आज प्रत्येक घर टोलबाट निक्लिनु हुने सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्तै धन्यवाद छ, अत्यन्तै धन्यवाद छ। आज हामीले हिजो र आज नसोचेको काम हामीले गर्दैछौँ, गऱ्यौँ। अस्तिको दिन अलिकति पानीले हामीलाई साथ दिएन, आज हिजो एकदमै राम्रो भएको छ, त्यसको लागि अत्यन्तै धन्यवाद भन्न चाहन्छु। र भोलि एक दिन हाफ बेला चाहिँ यहाँहरू जोडिदिनको लागि अपिल पनि गर्दछु। हामी त्यस पछाडि चाहिँ हाम्रो श्रम यहाँ धरान 4 खरिन 4को चाहिँ सकिन्छ। यो पुरानो वडा कार्यालयको हामीले श्रम अन्तिम गर्न आँटेको छौँ। एक दिनमा सकिन्छ भनेर लागेको 4 दिन 3.5 दिनमा मात्रै सकिने भयो। प्रकृतिले गर्दाखेरि पनि हो, प्राकृतिक उसले गर्दाखेरि पनि हो। यहाँलाई धन्यवाद छ। जो जो खाली हुनुभएको छ उहाँले तगारी पखाल्न थाल्नु होला, तगारी पखालेर मजाले राख्नु होला, यो गाडी धुनु होला, अनि यो मिसिन मुनिको पनि सबै सफा गर्नुपर्छ।
अनि यहाँहरूले खानुभएको रमपमको खोल, यो के अरे पेप्सी खाँदाखेरिको गिलास, सिमेन्टीको बोराहरूलाई पनि व्यवस्थित गर्नुहोला। बेल्चाहरू एक ठाउँमा राखिदिनु होला। यहाँहरूलाई अत्यन्त अनुरोध गरेँ मैले, यहाँहरू सबैजनाले चाहिँ त्यो गरिदिनुपर्छ भनेर लाग्छ। बोकेको टिन पनि सफा गरिदिनु होला, धोएर राखिदिनु होला, किनभने यो हाम्रो ज्योति ग्रुपको हो, उहाँहरूको हामीले चलाएको छौँ। उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्नुपर्छ, किनभने उहाँहरूको हिजो अस्तिको दिनदेखि हामीले बेल्चाहरू, गाडी घोडाहरू, टिनहरू हामीले चलाएको छौँ। उहाँले पनि सहयोगको भावनाले गर्नुभएको छ। हिजो र अस्तिको दिन दुई दिन उहाँहरूले हामीलाई बोट भर्ने मान्छे, पैसामा भए पनि काम गर्ने मान्छे दिनुभयो। पैसाले काम गर्दैन, मान्छेले गर्ने हो भनेको हुनाले अलिक हार्डवर्क। आज चाहिँ हामीले बोटवाला मान्छे लिएको थिएनौँ, त्यसले गर्दा बोट लाउने मान्छेलाई दुई तिनचोटि हामीले बुस्ट गर्नु पर्यो। एकदमै बोट लाउन गाह्रो हुन्छ, यहाँहरूलाई थाहा नै छ। त्यस हुनाले सम्पूर्ण आज हिजो अस्तिको दिनसम्म श्रममा जोडिनुहुने सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद भन्न चाहन्छु। मिडियाकर्मी साथीहरूलाई पनि अत्यन्तै धन्यवाद भन्न चाहन्छु। हस्, आजको सकिएको छैन होला म।
ल भाइ नमस्कार।
नमस्ते।
ल आजको काम कस्तो रह्यो भनिदिनुहोस् न।
आजको काम एकदम फास्ट चल्यो, एकदम हेराको हेर्ने यहाँदेखिको सकेर नि यो आधी भयो, तपाईँको भोलि लगभग 10-11 बजी सक्छ होला।
आज फास्ट भयो? हजुर, 10-11 बजेमा सकिने तयारी।
हजुर, हामी 3 दिन भयो कन्टिन्यू यो बोट भर्ने, सबैभन्दा हार्ड काम यही हो।
यो बोट भर्ने चाहिँ फर्स्ट दिनमा चाहिँ न अलिक पारा आएन भन्ने कुरा थियो कि कस्तो?
पारा नआएको होइन, तपाईँको ठाउँ टाढो भएको, तपाईँको हेर्नुहोस् माथि यहाँबाट बनाएर लानु भने त्यो भएर त्यस्तो अलिकति ढिलो चलेको र हिजो र आज एकदम राम्रो चलेको।
ए ठाउँ टाढो। हजुर हजुर। ए चाहिँ हिजो चाहिँ ज्याला दिएरै ल्याएको थियो भनेर भन्दै हुनुहुन्थ्यो। आज पनि के ज्यालामै ल्याउनु भएको थियो?
आज छैन ज्यादा।
छैन, तपाईँहरू आफै श्रमदाताहरूले नै गर्नुभएको।
हजुर, हिजो पनि हामी अस्तिको दिन पनि हामी श्रमदाता हो, उहाँहरू थियो थोरै होइन, अनि हामी श्रमदाता पनि थियौँ।
तपाईँहरूसँग त राम्रो अनुभव छ। हजुर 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 हजुर, तपाईँहरूले नै गर्नु।
अनि हाम्रो हजुर स्वेच्छाले हामी कति जम्मा 4जना चाहिने, तर कति भागिहाल्ने, एकछिन बोक्ने जाने, त्यसले गर्दा अलिक गाह्रो भयो क्या।
बोटमा कतिजना आउनुहुन्थ्यो? किन यहाँ गाह्रो हुन्छ यो सबभन्दा?
सबैभन्दा गाह्रो बल्ल हेर्नुहोस् पसिना चिसो छ, पानी चुहिरहेको छ, बल्ल गर्नु गाह्रो हुन्छ।
हजुर। ए
सबैभन्दा गाह्रो मिसिनमा बस्नुलाई गाह्रो।
ए बालुवा चाहिँ गह्रौँ भएर।
हजुर, गह्रौँ भन्छ नि त, पानी पसेपछि गिटीभन्दा गह्रौँ भन्छ बल्ल।
हजुर। ए कति सिमेन्टी कति बालुवा लाएर कति सिमेन्टी लाउनु भएको छ यहाँ यो उसमा?
तपाईँको आज 4-1 को भाग दिनुभएको छ।
4-1 को भाग हो
तपाईँको 4 टिनको गिटी, 4 टिन बल्ल, 1 टिन सिमेन्ट, 4-1।
सिमेन्टी। त्यसरी ल आज चाहिँ
एकदम राम्रो छ, बलियो। हजुर, काम पनि मजाले भयो, एकदम खुसी भइरहेको छु हामी।
बलियो हुन्छ।
यो अघि अलिअलि यस्तो भइहाल्छ
ला के भयो, चोट
तपाईँको
मेसिनले।
लागेको मेसिनले?
हजुर, टिन पस्दाखेरि निकाल्ने क्रममा त्यस्तो भइहाल्छ अलिअलि त
ल म ए अलिअलि घाइते त हुन्छ होइन,
हातै अलिक
भइहाल्छ, श्रमदाता भएपछि अलिअलि त भइहाल्छ नि।
अहिलेसम्म रेगुलर हुनुहुन्छ तपाईँ आजसम्म?
हजुर, 3 दिन कन्टिन्यू।
एकदमै।
भोलि पनि रहनुहुन्छ।
अब भोलि चाहिँ मेरो एउटा बसन्तपुर जाने कार्यक्रम छ, त्यो भएन भने चाहिँ आउँछु, त्यो भयो भने
अनि अन्तिममा चाहिँ झन् साह्रो के भन्छ त्यो अन्तिम क्षणमा चाहिँ नहुने त फिनिसिङमा।
त्यो त्यस्तै हुन्छ, के गर्नु।
हो
अब कति त छैन, भोलि तपाईँको 10-11 सकिहाल्छ, थोरै छ, आधी भइसक्यो आजको काम यताको पनि।
हो
त्यही भन्न चाहन्छु
तपाईँहरूले चाहिँ कतिवटा ठाउँमा यसरी चाहिँ काम गरिसक्नु भएको छ बोटमा?
हामीले।
म्याक्सिमम् तपाईँलाई प्रायः बोटमै देख्छौँ, बोटै भन्छ होइन त, मेसिनमै देख्छौँ।
तपाईँको सबैभन्दा पहिला हामीले माथि welcome toss गऱ्यौँ होला, त्यसपछि नारायण चौक, त्यसपछि यहाँ, त्यही भएर त्यही भन्न चाहन्छु।
हजुर हजुर भन्नु न। हजुर, नारायण नारायण।
तपाईँ सबैभन्दा पहिला माथि गऱ्यौँ welcome toss, त्यसपछि नारायण चौक, अनि पर
हजुर।
हेलो,
17मा पनि गरेका छौँ हामीले,
ए अच्छा,
हाम्रो यहाँ सचिवाली बहिनीको
17 4।
4मा भनेपछि यो सबै ठाउँमा काम गर्नको अनुभव कस्तो रह्यो तपाईँको?
ठुलो कर्नी कोसँग छ, त्यो ल्याइदिनु पर्यो है। यहाँ बहिनीले पर्खिरहेछ, उता जाऊ जाऊ त्यहाँ हेरेर ठुलो कर्नी ल्याइदिनु।
तपाईँको यो श्रमले सबै सिकायो हामीलाई, नआएको
कर्नी
तपाईँले योभन्दा अगाडि गर्नुहुन्थ्यो
काम पनि। हजुर,
दिदीको ठुलो ल्याइदिनु होइन, ल्याइदिनु
यस्तो काम गर्नुहुन्थ्यो?
गरिन्थेन।
तपाईँ, त्यो चलाउँदैछ, ल्याइदिनु
कसरी जान्नुभयो त नि?
यो गर्दाखेरि मान्छेले सिक्दाखेरि जे पनि सिकिने रहेछ, त्यही भन्न चाहन्छु।
हो, तपाईँ पेसाले के गर्नुहुन्छ?
मलाई खासै म पेसाले प्लम्बर, प्राइभेट प्लम्बर।
प्लम्बर चाहिँ हो?
हजुर
ए भनेपछि यो पनि जान्नुभयो तपाईँले,
किनेर तपाईँलाई।
हजुर, यो पनि सिकियो।
अर्को एउटा थप सिप भयो, सिप भयो होइन त श्रमदान।
हजुर हजुर, अब ग्याबिङ जालीहरू पनि लाउनु बुन्नु सबै आयो हामीलाई।
हस् हस्, धन्यवाद।
तपाईँको त्यो टिकट घरमा छ नि, त्यो गेटदेखि गेट पनि मैले त्यो ढलान गरेको, त्यो घरमा नि गाह्रो लागेको छ गेट टिकट घर पनि।
हजुर। ए तपाईँले
भनेपछि श्रमदानबाटै तपाईँ मिस्त्री पनि पक्का बनिसक्नुभयो।
पक्का चाहिँ भइरहेको छैन, हाफ चाहिँ हुँदैछ, बिस्तारै हुन्छ।
हाँसो हुँदैछ
यो सिक्ने क्रम जारी छ।
हजुर, सिक्ने काम एकदम जारी।
जहीँ गए पनि सिप।
अब तपाईँहरू भोलि भ्याउने जति सबै आइदिनुहोस् 4 नम्बरमा, सबै आउनुहोस्, खाली हुनेहरू।
हजुर। ए अँ
श्रम गर्नुपर्छ, दुख बन्दैन रहेछ।
हो।
त्यही भन्न चाहन्छु।
नाम भनिदिनुहोस् हजुरको।
मेरो उदयबहादुर लिम्बू, उदयबहादुर लिम्बू।
उदय। हजुर, धन्यवाद उदय बहादुर लिम्बू उहाँहरू।
तपाईँको।
सरी,
साजन से होगा है।
उहाँहरू चाहिँ चारजना हुनुहुन्छ, चाहिँ मेसिनमा बस्ने टिम हुनुहुन्छ, बलिया बलिया। उहाँ सबभन्दा बलियो हुनुहुन्छ हो
होइन उहाँ नि 3 दिन भयो, 3 दिन।
है, उहाँ है निकै गर्नुहुन्छ नि।
सकेको काम गर्नुपर्छ, गधा त होइन, यस्तै भइहाल्छ।
अन्त यस्तो भई हो यो।
पिल्साउँछ हिजैले पिल्साउँछ, कहिले के गर्छ त कता
अनि के लाउनु भएको यो कालो कालो?
यो के भन्छ आइटिन झार कि के भन्छ, ऊ तल थियो त्यही दलेन हामीले।
ए घरेलु उपाय गर्नुभएको? ए
अब हात पखाल्नु त त्यो होइन।
दर्शक अहिले दर्शक यहाँ धरान ४को काम जुन पुरानो वडा कार्यालय वडा मार्ग रहेको छ त्यसको काम चाहिँ यो माथिल्लोपट्टिको काम लगभग सकिसकेको छ। यो खाना अगाडि सकिएको
यो खाना अगाडि हो, त्यस्तै 12 12 12:30तिर होला।
12-1 बजीतिर खाना अगाडि काम यहाँ सकियो।
त्यस्तै हो।
अनि खाना पछि चाहिँ तलतिर गर्नुभएको तपाईँहरूले।
खानापछि चाहिँ फेरि तल गर्नु थालेको हामीले।
आजको काम कस्तो रह्यो तपाईँहरूको?
काम त्यस्तै हो, सधैँ गरिरहेकै हो यस्तो काम। हेभी काम यस्तो हेभी नै छ, हेभी कामै पर्यो।
हजुर हजुर
अब अलिकति साह्रो गाह्रो चाहिँ अब त्यही मसला बनाउनु चाहिँ अलिक साह्रो छ, तर अब जस गरियो।
हो। मसला त एउटा त फेरि पारा पनि मिल्नु पर्यो है, मसलामा क्वान्टिटीहरू पनि मिल्नु पर्यो होला होइन?
क्वान्टिटी अब यति यति लाउने भनेर भनेको हुन्छ, त्यो अनुसारले हामीले कोही गिटी गर्ने, कोही बलुवा गर्ने।
हजुर।
आज चाहिँ बलुवा चाहिँ अलिकति पानी बेसी भएर चाहिँ अलिक हेभी थियो कि, अनि एकजनाले नै 8-8 टिन लाउनु पर्ने, त्यो गाह्रो हुने भयो कि।
ए
अब अगाडि अगाडि मान्छेहरू थिएनन्, पछि पछिबाट अब थपिँदै थपिँदै गएपछि चाहिँ उदो दाले उयो एकजनाले 8 टिन, अब उसलाई उठाउनु पनि अब हेभी छ, नभए अरू बेला सलक सलकै आफै उठाउनु सकिन्थ्यो।
हजुर। अँ ह्याप्पी।
आज त हेभी पानी मिक्स भएको रहेछ, त्यो भएर चाहिँ उठाउनु दुईजना चाहिने।
हजुर। अँ
अब अरू चाहिँ त्यस्तो त्यस्तो समस्या भयो बिचबिचमा गाह्रो गाह्रो भयो नि हामीलाई त। आज त धेरै गाह्रो भयो, साह्रो पऱ्यो।
आज त साह्रो पर्यो।
अस्ति शनिबार त्यस्तै साह्रो, शनिबार अब धेरै भए पनि अब मसला बनाउनेहरूलाई चाहिँ साह्रो हुन्छ कि।
हजुर। हो
यो अब मसला बनाउनेलाई एकदम साह्रो हुन्छ, किनकि हामीले बनाइसकेपछि उता दिएपछि पास गरेपछि त त्यो त सबैले हात हात गर्ने भयो र मसला बनाउनुलाई चाहिँ अलिक साह्रो
हो। फेरि मसला बनाउने धेरै मान्छे पनि बस्नु मिलेन होइन?
हुन्छ। बस्नु पनि अब अलिक अनुभवी चाहियो र सक्नेहरू मात्रै बस्छ, नभए प्रायः चाहिँ बस्दैनन् मसला बनाउनेमा भन्नु फ्याक्ट कुरा गऱ्यो भने चाहिँ।
अँ अनुभवी चाहियो। हो, सक्ने चाहियो। बरु बरु तरकारी बोक्नु तयार।
बरु तरकारी बोक्नु सजिलो हुन्छ भनेर त्यतातिर लाग्नुहुन्छ। अब जस कहिलेकाहीँ मसला बनाउँदाखेरि पनि पालो पाइयो भने चाहिँ सहज हुन्थ्यो, तर यो चाहिँ कस्तो भइरहेछ भने हिजोदेखि चाहिँ एकजनाले गरेको छ भने त्यो गरिराख्नु पर्ने, कन्टिन्यू गरिराख्ने, त्यो लामोसम्म गरिराख्नु भने चाहिँ अलिक साह्रो पर्दो रहेछ कि।
अँ हजुर। अँ ए
आज भोग्दैछु, हामी भोग्यौँ, हिजो पनि भोगेको, आज पनि भोगेको, तर ठिकै छ, सिद्धियो एटलिस्ट।
ए अँ अब सक्यो।
अब सिद्धिएको छ। अब भोलि फेरि बिहान हाम्रो धनबहादुर दाइले 7 बजी भन्नुभएको छ, भोलि एकचोटि आउनुपर्छ फेरि पनि।
हजुर। भोलि लास्ट फिनिसिङ गर्न त आउनै पर्यो होइन?
फिनिसिङ त गर्नु पऱ्यो, फिनिसिङ त गर्नु पऱ्यो।
सुरु गरेपछि अन्तिमसम्म बस्दा रमाइलो।
त्यो चाहिँ फिनिसिङ नगरिकन अलिक चित्त पनि बुझ्दैन र त्यसै त निन्द्रा त लाग्दैन होइन।
अँ लाग्दैन।
अब कहिले बिहान हुन्छ र जाउँला भनेर।
त्यो अस्ति शनिबार पानी पर्दाखेरि चाहिँ कस्तो फिल भयो तपाईँले? त्यत्रो दुःख गरेको काम होइन, कस्तो महसुस भएको थियो?
शनिबार त काम गर्नु नपाएर दुःख लाग्यो नि त। मेन भनेको सिमेन्टी भिजेको थियो क्या, सिमेन्टी भिजेको थियो र कहिले भोलि बिहान हुन्छ र जाउँला भनेर भन्ने भएको थियो।
हजुर।
किनकि सिमेन्टी अब मुनिको भाग भिजिसकेको थियो र त्यसलाई ओतमा सारेर अनि त्यो भिजेको सिमेन्टी चाहिँ भोलिपल्टै चलायो भने ठिकै छ, नभए त्यो सबै सिमेन्टी बिग्रिन्थ्यो। अनि त्यो भोलिपल्ट चाहिँ अनि फेरि हामी आएर बिहान आएर चाहिँ गरेर गरेर चाहिँ सिधायौँ, खुसी लागेको थियो। अनि यो माथि एउटा छ, माथि दुई भाग बनाएको थियो, त्यो दुई भागलाई ठ्याक्कै जोइन गरेर उहाँसम्म लिएर हिजो उयो त धर्कादेखि माथितिर सम्म लिएर आज चाहिँ यहाँदेखि कन्टिन्यू गरेको, अनि अहिले यहाँ तल त्यस्तो त्यस्तो भयो।
हजुर। हो हो। हजुर हजुर हजुर।
काम रमाइलो भयो हाम्रो।
काम रमाइलो भएछ। मौसमले पनि पानी नपर्दा त शीतलै छ, पानी पऱ्यो भने चाहिँ अलिकति दुःख हुने होइन?
पानी पऱ्यो भने चाहिँ दुःख लाग्छ, किनभने अब यो के अरे मसला पनि अब प्लास्टर गरेको पनि बग्ने हुने हो कि भन्ने थियो, तर जस हामीले अगाडि नै अब धनबहादुर दाइलाई चाहिँ अब इनकेस पानी परिहाल्यो भने चाहिँ लामो प्लास्टिक एउटा किनिराख्ने त्यो नापमा भनेर चाहिँ त्यही अनुसार म्यानेजमेन्ट गर्नुभएको थियो, जस त्यसले चाहिँ सेभ भयो।
हो। बिचमा श्रमदान रोकिएको थियो, मतलब चुनावले विभिन्न कारणले होइन?
हजुर।
अनि फेरि त्यति न त्यो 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 अवस्थामा चाहिँ, त्यो अवधिमा चाहिँ काम गरौँ गरौँ श्रमदान जाउँ जाउँ भन्ने त्यो महसुस हुन्थ्यो हुन्थेन?
होइन, यो बिचमा हामी पहिला ज्येष्ठ नागरिक पार्कमा श्रमदान गरेकै हो।
हजुर।
श्रमदान गर्दा गर्दा बिचमा अब चुनावको लहर आइदियो, त्यहाँदेखि चाहिँ हामी घर दैलोतिर लाग्यौँ।
हो।
फेरि चुनाव भोट भयो, भोट भएपछि काउन्टिङतिर गयौँ। अनि त्यहाँदेखि सिद्धिसकेपछि चाहिँ फेरि अब ज्येष्ठ नागरिक पार्क जानु पर्ला भन्दा भन्दा यहाँ 4मा श्रमदान सुरु भयो। 4मा सुरु भइसकेपछि चाहिँ अनि हाम्रो चाहिँ अब धनदाई भनेपछि राम्रो मान्छे छ होइन, उहाँलाई पनि साथ दिनु मन लाग्छ होइन।
हजुर। हो।
जस्तो हाम्रो हर्क साम्पाङ भयो होइन, उहाँ अनि पछि उहाँ पछिको चाहिँ फेरि सेकेन्ड हर्क साम्पाङ चाहिँ हाम्रो धनबहादुर दाई उहाँ हुनुहुन्छ नि त।
हो, हो,
त्यो भएर उहाँले आह्वान गर्नुभएको थियो, त्यो भएर हामीले नाइ भन्न सक्दैनौँ। हामी हर्क साम्पाङ सर भयो एउटा, अनि धनबहादुर दाजु भयो, उहाँहरूले स्ट्याटस फ्याँकेपछि कुदिहाल्यो हामी।
हो, हो।
त्यही भएर हामी अहिले यो धरान 4मा चाहिँ कस्तो भयो भने शनिबार त अब मेयर साहबले स्ट्याटस लेख्नुभयो होइन, सबैजना आउनुभयो।
ए है?
आइतबारतिर चाहिँ त्यस्तो स्ट्याटस थिएन, तै पनि तर हाम्रो यहाँ काम सिद्धिएको छैन भनेर चाहिँ यो सिद्धाएर मात्रै घर जाने अनि अरू ठाउँमा जाने भनेर चाहिँ सल्लाह गरेको थियौँ उदिता र म, अनि दुई तिनजना साथीहरू पनि छन्।
थिएन।
अनि त्यो सिद्धाएर मात्रै अनि हामी चाहिँ अरू अरू ठाउँमा श्रमदान जाने भनेर चाहिँ हामी यता लागि परिरहेको छौँ। यो चाहिँ भोलि सिद्धिन्छ अब धरान 4।
भोलि सकिन्छ।
हजुर, ल हस्,
ल हुन्छ, हस्, धन्यवाद, धन्यवाद भाइ। र अहिले काम सकिएको छ। आज तेस्रो दिन यो 4 नम्बर वडा पुरानो वडा मार्गको चाहिँ यो जुन 260 मिटरको बाटो रहेको छ, त्यो बाटोको चाहिँ आरसिसी ढलाईको आज तेस्रो दिन रहेको छ। आज पनि मौसम पानी परेको छैन, मौसम शीतलै छ र अहिले काम सकिएको छ, आजको काम सकिएको छ र सबै सामानहरू चाहिँ सरसफाइ गर्ने कामहरू उहाँहरूले गरिराख्नु भएको छ। र यसरी मिस्त्रीहरूले सबै आफ्नो जिम्मेवारी आफ्नो भूमिकामा हुनुहुन्छ। तपाईँहरू यही वडाको भाइ?
होइन, हामी त पारीको।
पारीको 5 नम्बर?
होइन, 15।
ए 15। तपाईँ श्रमदानमा हिजो पनि हुनुहुन्थ्यो, अस्ति सुरु दिनदेखि हुनुहुन्थ्यो है? तपाईँले के श्रमदानमा अरू बेला पनि जानुहुन्छ?
अँ, यहीँ मात्रै।
ए यहीँ मात्रै हो? तपाईँलाई केले यहाँ आउनु चाहिँ प्रेरित गरेर भाइ?
यसो अब गाउँघरमा अब।
हजुर, काम गरौँ, आफ्नो पनि योगदान रहोस् भन्ने हो।
हजुर।
तपाईँ विद्यार्थी हो?
होइन, छोडेको।
छोड्नु भएको? ए के गर्नुहुन्छ अहिले?
यता प्लम्बरमा।
प्लम्बर? ए अनि आफूले प्लम्बरको रोजगारी अहिले 3 दिन भयो छोडेर अनि यहाँ गर्दै हुनुहुन्छ?
हजुर।
अनि ज्याला?
बेला अब उता दिनको त्यही आएको।
ए यहाँ त फ्रीमा तपाईँले सेवा गरिराख्नु भएको छैन कि यहाँ पनि ज्यालामा गर्नुहुन्छ?
होइन।
ए कतिजना आउनु भएको छ तपाईँहरू?
हजुर।
कतिजना आउनु भएको छ? ए तपाईँ र उहाँ।
यो र म।
ए भनेपछि आफूले रोजीरोटी गरिरहेको काम पनि छोडेर यहाँ काम श्रमदान गर्दै हुनुहुन्छ। र उहाँहरू 15 नम्बर वार्डको हुनुहुन्छ भाइहरू र प्लम्बर काम गर्नु हुँदो रहेछ अरू बेला र आफ्नो काम छोडेर यहाँ श्रमदान गरिराख्नु भएको छ। कस्तो हुँदो रहेछ त भाइ श्रमदानमा?
एकदम राम्रो।
राम्रो हुन्छ? युवाहरू हुनुहुन्छ। र यो बाटो पुरानो वडा कार्यालय मार्गको यो चाहिँ तल्लोपट्टिको बाटो रहेको छ, जुन चाहिँ माथिको बाटो चाहिँ सकिसकेको छ, रोड तल्लोपट्टि यो सबै गरेर 260 मिटर रहेको छ र माथिको भाग रोड माथिल्लोपट्टिको ढलाई सकिसकेको छ र दिउँसोदेखि यो ठाउँमा काम भएको थियो र यो चाहिँ रोड तल्लोपट्टि रहेको छ र यो सबै गरेर 260 मिटरको यो आरसिसी ढलाईको काम पनि आज आधा सकिएको छ यो तल्लोपट्टि पनि र भोलि चाहिँ हाफ बेलासम्ममा यो सबै काम सकिने भनेर चाहिँ पूर्व वडाध्यक्ष धनबहादुर राईले बताइराख्नु भएको छ र यसरी यहाँ काम आजको सकिएको छ।
लु सक्यो दाजु, नमस्कार।
हजुर सकियो है, सकियो आज चाहिँ हाम्रो पनि दिल खुसी हुँदैछ है।
लु आज सक्नुभयो उहाँहरूले, अब आज दिल खुसी हुँदैछ है।
हजुर हजुर,
काम सक्न पाउँदा दिल खुसी भएको।
यहाँको आउने श्रमदाता दाजुभाइ दिदीबहिनीहरूले दिल खोलेर काम गरिदिनु भयो र हामीलाई पनि खुसी, उहाँहरू खुसी दुखी जे छ उहाँहरूसँगै हुनुहुन्छ छ।
हजुर हजुर, उतिर त खाल्टो परेछ त नि, उतिर त।
हजुर यहाँ मिलाउँछ, यता हुनुहुन्छ।
ए ए ल, उहाँहरूले अब यहाँको काम सक्नु भएको छ।
यो त अलिकति डाउन गर्नु भन्दै थियो त हौ। हो।
ल आजको काम चाहिँ कस्तो रह्यो दाजु? काम गर्दै बोलौँ न।
आजको काम त हाम्रो त के गर्नु, आज 3 दिन भयो।
हजुर
फर्स्टको दिन मान्छे धेरै थियो, त्यति राम्रो काम भएन।
हजुर हजुर
दोस्रो दिन ठिकैको राम्रो भयो। आज तेस्रो दिन आज साह्रै राम्रो भयो। हेर्नु दिनले साथ पनि दिएको छ।
है हो
अनि श्रमदाता आउने दाजुभाइ दिदीबहिनीहरूले पनि एकदम यस्तो सानो ठाउँमा ठुलो श्रमदाताहरू आउनुभएको छ।
हजुर हजुर हजुर
सानो ठाउँमा हामी चाहिँ खुसी छौँ।
हो
उहाँहरू दुखी के कस्तो हुनुहुन्छ होइन, अब सबैजना हामी खुसी नै छौँ।
हो। भोलिसम्ममा सकिन्छ यो अब?
भोलि चाहिँ हामी 12 बजे चाहिँ अब श्रमदाताहरू आउनु नभए पनि हामी सक्छौँ।
ए
हजुर, अब त आँटै हो नि, हामी त यहाँ त झगडा गरेर हुन्छ कि जे गरेर हुन्छ, यहाँ भोलि चाहिँ हामी सक्छौँ।
हजुर सक्ने है, भोलि चाहिँ अब सकिन्छ।
हजुर हजुर, भोलि सकिन्छ। सानो ठाउँ सुन्दर ठाउँ भयो।
अहिले त कति राम्रो चिटिक्कको देखियो है यो ठाउँ।
हजुर हजुर, यहाँ धुलो, यहाँको दाजुभाइहरूले धुलो कति खायो। यो मेरो युकेबाट आएको। हजुर हजुर,
ल उहाँले रमाइलो गर्दै हुनुहुन्छ। हुन्छ,
उल्टो थियो कि क्या हो बालुवा नि
के हो, किन के भएको?
चिसो छ नि बालु।
दिने लो
आउँदा पुरेर आउँथ्यो बालुवा।
अनि नरिसाउनु त माइली
के नरिसाउनु के पागल।
पार
तपाईँहरू यही टोलको? ए 3 दिनदेखि तपाईँहरू यहीँ श्रमदान गरिराख्नु भएको छ। अनि कस्तो लागिरहेछ आफ्नो ठाउँमा बाहिरको मान्छेहरू आएर होइन काम गरिराख्नु भएको छ, कस्तो भएछ?
ए राम्रो भएको छ, कति ठाउँ बाहिरबाट आइदिनु भएको छ, हामीले यहाँ खुसी लागेको छ, गरिदिनु भएको छ।
हजुर
धेरै जसो बाहिरबाट धेरै आइदिनु भएको छ।
हजुर, तपाईँहरू पनि अरू बेला श्रमदानमा जानुहुन्थ्यो कि हुन्न?
हजुर जान्छौँ कहिले कहिले, डेली नगए नि यसो फुर्सद हुँदा।
जानुभएको छ? ए तपाईँहरू पनि अरू ठाउँमा जानुभएकोले गर्दा नै होला उहाँहरू पनि यो ठाउँमा आउनु भएको होला होइन?
हजुर हजुर, हाम्रो यहाँ धरान४को धेरै जानुहुन्छ, जानु त प्रायः आधीमा धेरै नै जानुहुन्छ।
ए हजुर, ए तपाईँहरूको यही लाइन हो कि?
हजुर यही लाइन हो, यही।
यही लाइन हो? ए यो ठाउँ पहिला कस्तो थियो
यो ठाउँ यहाँ बाटो चाहिँ राम्रो थिएन, स्कुटी बाइकहरू ल्याउनु गाह्रो हुन्थ्यो, अब त्यो सजिलो भयो गाडी टेम्पोहरू आउनुलाई सुविधा भयो।
बाटो चाहिँ? हजुर हजुर, सुविधा भयो। धनबहादुर राईलाई के भन्न चाहनुहुन्छ पूर्व वडा अध्यक्ष?
ए धनबहादुर राईज्यूलाई धेरै धेरै धन्यवाद, उहाँले गर्दा नि यो सबै कुरा भएको र अरू बाहिरको मान्छेलाई पनि धेरै धेरै धन्यवाद, जतिले पैसाले सहयोग गर्नुभएको छ, कतिले सहयोग गरिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद हाम्रो धरान४को तर्फबाट।
हजुर सहयोग गर्न आउनु भएको छ होइन? हजुर, भनेपछि यो श्रमदान अभियानले चाहिँ कामहरू पनि छिटो हुँदो रहेछ नि।
हजुर कामहरू एकदम छिटो हुन्छ,
ल
भयो होइन,
छिटो भइरहेको छ।
हुन्छ हुन्छ, नाम हजुरको भनिदिनुहोस् न।
जाँदा हुन्छ होइन।
रिमा बोगटी।
रिमा भोटी।
हजुर रिमा।
बहिनीको? हजुर, स्वस्तिका लिम्बू। तपाईँ यहीँको स्थानीय हुनुहुन्छ है?
हेर्नु त अब यहाँ
ल अब चाहिँ यो ठाउँले पनि रूप फेरिएको छ, यो बाटो भइसकेपछि धेरै सुविधा भएको छ उहाँहरूलाई भन्ने कुरा गर्नु भएको छ। ल अब चाहिँ यो बाटोमा रहेको सिमेन्ट बालुवाहरूको पनि सफा गर्दै हुनुहुन्छ।
झाडुले मात्रै लाउने, पानी भर माथि पानी भर ड्रममा भाइ, पानी भर ड्रममा लाउ।
आभा अध्यक्ष धरान ४का राजेन्द्र राई हुनुहुन्छ। आजको कामहरू बारेमा जानकारी गराइदिनुहोस् न, के के भयो?
ल हुन्छ, नमस्ते। आज विशेष गरी आज हामीले 3 दिन भयो यो गरेको श्रमदान। अनि आज चाहिँ लगभग अब अलिक सकिन अलिकति मात्रै बाँकी छ, रहेको छ। धेरै कामहरू सकि नै सकेको छ। त्यसो भएको कारणले गर्दा यो 4 नम्बरमा यो पहिलो यति धेरै जमातबाट श्रमदान गर्ने भएको र यो चाहिँ वडा कार्यालयबाट 4 नम्बर वडा कार्यालयबाट हामीले 9 लाख रुपियाँ विनियोजन गरेका थियौँ र त्यसमध्ये पनि अझै प्लस यो काम त निकै धेरै भएको कारणले गर्दाखेरि उपभोक्ता मार्फत घरको 10,000 पनि सङ्कलन गर्नुभएको छ हाम्रो निवर्तमान अध्यक्षज्यूले। अनि उहाँहरूको सहभागिता अतुलनीय छ, उहाँहरू आफै खटिराख्नु भएको छ। त्यस्तै गरी अस्ति सुरुवातको दिनमा हाम्रो अहिलेको माननीय हर्क साम्पाङज्यूको पहलमा धेरैजना मानिसहरू आउनुभयो, लगभग 500-600 जना नै हुनुहुन्थ्यो। तर समयको बावजुद त्यतिखेर अलिक काम वेदरको कारणले गर्दा कामहरू गर्न सकेन। हिजोदेखि कन्टिन्यू भएको छ र आज लगभग थोरै मात्रै बाँकी छ, भोलि बिहानदेखि सकिन्छ होला। र यो एउटा उदाहरणीय काम भएको छ। श्रमदान अलिअलि लगानी भए तापनि श्रमदानले यदि हामीले त्यो पैसाले काम गरेको भए हामीले यो 4 भागमा 1 भाग मात्रै गर्न सक्थ्यौँ, 3 भाग चाहिँ हामीले यो गर्न सफल भएको छ। यहाँको स्थानीय लगायत सम्पूर्ण श्रमदाताहरू विभिन्न वडाबाट 17 नम्बर 11 नम्बरबाट पनि अघि मैले यहाँ सुनेँ उहाँहरू आउनुभएको र उहाँहरू अत्यन्तै यो श्रमदानले अहिले चाहिँ देशैभरि भनौँ न एक प्रकारको एउटा राम्रो सन्देश दिएको छ, माहौल राम्रो भएको छ। र पहिला पहिला धेरै मानिसहरूले कामहरू गर्थे अनि यो श्रमदानहरू पनि गर्थे, अहिले मात्रै होइन, यो पहिला पहिला पनि हुने गर्थे। तर त्यो बिचमा चाहिँ मानिसहरू अलिकति सोखिन भए होइन, अनि श्रमहरू गर्नुको लागि चाहिँ बिर्सिसकेको थिए। अनि अहिलेको जुन माननीय हर्क साम्पाङज्यूले धरानबाट एउटा चाहिँ यो श्रमदानको अभियानहरू सञ्चालन गर्नुभएको, त्यसलाई चाहिँ फेरि रिपिट भएको छ। र पहिला पहिला गर्नुहुन्थ्यो तर अहिले त्यो बिचमा ग्याप हुँदा भएको थियो, तर त्यसलाई चाहिँ फेरि एउटा रिपिट गर्नुभएको छ क्या। अनि अहिले चाहिँ श्रमदान चाहिँ मानिसहरू धेरै मानिसहरूले श्रमदान गर्नुको लागि उत्साहित छन् होइन। पहिला पहिला गरिन्थ्यो तर बिचमा चाहिँ हामी ग्याप थियौँ, तर त्यसले चाहिँ एउटा माननीयज्यूले त्यो एउटा चाहिँ पहल गर्नुभएको छ र एउटा नयाँ भन्दा पनि अहिले चाहिँ नयाँ एउटा ट्रेन्ड जस्तै श्रमदान भन्ने कुराहरू साँच्चै नै श्रमदानले एउटा मानिसले आफैमा पनि एउटा स्वस्थ रहने, बिजी रहने होइन। अर्को कुरा विकास निर्माणसँगै समाजलाई एउटा रूपान्तरण गर्ने, समाजलाई एउटा चाहिँ सामाजिक क्षेत्रबाट अगाडि बढ्नको निम्ति त्यसले प्रेरित गरेको छ। यो निश्चय पनि एउटा यसले राम्रो सन्देश दिन्छ र एउटा यो देशैव्यापी रूपमा चाहिँ यसले चाहिँ एउटा राम्रो सन्देश दिनेछ भन्ने मलाई लाग्छ। र आउने दिनहरूमा पनि यसरी नै यो श्रमदानबाट धेरै कुराहरू गर्न सक्ने रहेछ हामीले मन मिल्दाखेरि होइन।
हो।
काम पनि सहज ढङ्गले हुने, थकान पनि कम हुने होइन। अब धेरैजना मानिसहरू चाहिँ हातै हातै गर्दा गर्दै कामहरू सकेको पत्तै नपाइने त्यो खालको भइरहेको छ र यसले निकै राम्रो म्यासेज जान्छ। र जसरी 4 नम्बरमा जुन अहिले यो पहिलोचोटि होला यसरी श्रमदान, अस्ति ढुङ्गे कला पार्कमा थोरै हुनुहुन्थ्यो र अहिले 4 नम्बरमा चाहिँ भएको पहिलो भन्नुपर्छ, दोस्रोचोटि भनौँ न माथिदेखि यहाँ चाहिँ, तर यत्तिकै धेरै क्राउडको चाहिँ पहिलो हो। त्यसो भएको कारणले गर्दा 4 नम्बरमा चाहिँ यो खालको एउटा अभियान ल्याउनुको निम्ति हाम्रो निवर्तमान अध्यक्षज्यू पनि अग्रसर हुनुहुन्छ। त्यस्तै गरी मेयर साहबले पनि सपोर्ट गर्नुभयो, त्यो अहिलेको माननीयज्यूले सपोर्ट गर्नुभयो। उहाँलाई अब अहिले मेरो व्यक्तिगत तर्फबाट र वाडाको तर्फबाट पनि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यसले चाहिँ एउटा नयाँ आयाम थपेको छ र जतिजना श्रमदानमा आउनुहुने विभिन्न वडाहरूबाट आउनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। कसले कति आफू आउनु नसक्दा पनि कसैले पैसा दिनुभएको छ, सहयोग गर्नुभएको छ, खानाको निम्ति, खाजाको निम्ति, कसैले पानी, कसैले चिसोहरू दिनुभएको छ। उहाँहरू सबैलाई, सबैजना जतिजनाले सहयोग गर्नुभयो होइन, उहाँहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन यो खालको एउटा चाहिँ एउटा राम्रो म्यासेज गएको छ, यसले हामीले एउटा एकतामा बाँध्न सकेको छ र एकताको सूत्रमा बाँध्दै गएको छ होइन। पहिला तितर बितर थियौँ हामीहरू होइन, एउटा श्रमदानले चाहिँ एउटा विकासले चाहिँ मानिसहरूलाई चाहिँ एक ठाउँमा जोड्ने काम भइरहेको छ र यसले चाहिँ राम्रो आउने दिनहरूमा पनि यसले राम्रो मेसेज जान्छ र आउने दिनहरूमा चाहिँ धेरै राम्रो यसले अगाडि लानको निम्ति सहयोग गर्छ। र हाम्रोमा त यस्तो थुप्रै कामहरू गर्नु बाँकी छ होइन। र एउटा सँगसँगै यो सँगसँगै अब हामी यसले चाहिँ एउटा सन्देश दिइरहेको छ, अब आउने ठाउँ अरू अरू ठाउँहरूमा पनि गर्नुपर्छ भन्ने कुराहरू। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ र यो यसको क्रेडिट सबै अब अहिलेको माननीयज्यूलाई नै जान्छ होइन श्रमदानको। अहिले चाहिँ किनभने हामीले बिर्सिसकेको अवस्थामा पनि उहाँले चाहिँ एउटा झल्काइदिनु भएको छ। र त्यस्तै गरी हाम्रो वडा अध्यक्ष, पूर्व वडा अध्यक्ष एकदमै काम गर्नुमा हुटुटु उठेको मान्छे होइन, एउटा एनर्जेटिक हुनुहुन्छ, काम चाहिँ गर्नुपर्छ भन्ने एउटा स्वभाव पहिलादेखि नै भएको। उहाँको अगुवाईमा थुप्रैवटा हामीले काम गरेको छौँ, हामी सँगसँगै लागेर काम गरेको छौँ। पहिला पहिला काम गरेको चाहिँ एउटा यसो सामाजिक सञ्जालहरू थिएन, मिडियाहरू थिएन, त्यसले गर्दाखेरि हामीले अलिकति ओझेलमा परेको। तर अहिले चाहिँ सानो सानो काम गरेको पनि सम्प्रेषण संसारभरि सम्प्रेषण भइरहेको छ। यो चाहिँ तपाईँहरू जस्तो मिडियाको ठुलो हात छ र त्यसो भएको कारणले तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा पनि यही ढङ्गले कामहरू गरेर अगाडि जानुको निम्ति हामीले एउटा यसले चाहिँ एउटा प्रेरणा दिएको छ र थपेको छ। र अझ म त अहिले कार्यवाहक अध्यक्ष भइरहँदाखेरि म सँगै हुँदै यो यसरी बनिरहेको छ होइन। यो त अब लगभग इन्डिङ नै भइसक्यो, भोलि त सकि नै हाल्छ। त्यसो भएको कारणले गर्दा यो सबै तमाम यहाँ सहयोग गर्नुहुने मनका धनी होइन, आफूले भौतिक रूपमा सहयोग गर्नु, आर्थिक रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई चाहिँ म मेरो व्यक्तिगत तर्फबाट वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु। यही कुरा।
जस्तै काबा अध्यक्षज्यू, जस्तै यसको श्रेय तपाईँलाई पनि जान्छ होइन, तपाईँ किनभने अहिले अब कार्यवाहक अध्यक्ष हुनुहुन्छ होइन, र हजुर अघि पनि भनिसक्नु भएको छ श्रमदान पहिला पनि हुन्थ्यो होइन, र अहिले पनि भइरहेको छ, बिचमा ग्याप भयो। र पहिला चाहिँ हुने श्रमदानमा चाहिँ आफ्नो वार्डमा, आफ्नो ठाउँमा, आफ्नो समुदाय, आफ्नो त्यो स्थानीयले मात्रै गर्थ्यो होइन, तर अहिले चाहिँ श्रमदान भनिसकेपछि बाहिरी वडा, बाहिरी ठाउँबाट पनि आएर जुन किसिमले महाअभियानै चलेको छ नि त श्रमदानको, यो चाहिँ पोजिटिभ पक्ष होइन, यहाँले भनिसक्नु भएको छ होइन।
हो, मैले
मैले चाहिँ भन्नु खोजेको अब तपाईँ 4को वार्ड अध्यक्ष भइरहँदाखेरि अब तपाईँसँग 1 वर्ष छ काम गर्नुपर्ने, यसमा चाहिँ तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? हिजो अस्ति पनि तपाईँले भन्नुभएको छ ठुल्ठुलो सडक निर्माणमा श्रमदानमा सम्भव छैन, तर समुदाय स्तरमा यसरी कुनाको बाटो, अलिकति साँघुरो बाटोहरूमा चाहिँ श्रमदान गर्नु पर्दाखेरि तपाईँको नेतृत्वमा अब हामी तपाईँलाई कहाँ देख्न सक्छौँ श्रमदानमा?
होइन, निश्चय पनि अब यो हाम्रो वडा च्यालेन्जिङ पनि छ, ठुलो वडा भएको कारणले गर्दाखेरि अलिक समस्याहरू छ होइन। अब हाम्रो वार्डको पहिला पहिला चाहिँ अब हामीले चाहिँ वार्डको टोलको मानिसहरू भएर मात्रै, जुन सरोकारवाला व्यक्तिहरू भएर मात्रै गर्थ्यौँ। अहिले चाहिँ जुन हुन्छ नि अरू अरू वडाबाट पनि आएर होइन, विभिन्न ठाउँबाट जस्तै इटरीबाटको कुराहरू अन्य अन्य जिल्लाहरूबाट पनि हजुर होइन पालिकाबाट पनि आएर यो खालको एउटा श्रमदानमा चाहिँ खट्नु भएको छ।
दार्जिलिङबाट पनि आएको थिएँ होइन?
यसले चाहिँ निश्चय पनि एउटा अबको दिनहरूमा चाहिँ यो श्रमदानले चाहिँ एकताको सूत्रमा बाँध्दैछ क्या मान्छेलाई। यो चाहिँ एउटा राम्रो म्यासेज हो, मैले अघि पनि भने राम्रो म्यासेज हो।
हजुर।
यसले चाहिँ निश्चय पनि आउने दिनहरूमा चाहिँ सबैजनालाई चाहिँ त्यो एउटा राम्रो सन्देश गएको छ। यसले चाहिँ एकताको सूत्रमा बाँध्छ, मान्छेले प्रेममा, भाइचारेमा, विभिन्न कुराहरूमा सहयोग गर्ने एउटा भावनाहरू चाहिँ मान्छेसँग भएको छ। यसले चाहिँ राम्रो म्यासेज जान्छ। र जस्तै अब मेरो अब चाहिँ एक वर्ष बाँकी रहेको छ, त्यो कार्यकालमा मैले श्रमदान कहाँ गर्ने भन्दा पनि यो ठाउँ भनेर मैले चाहिँ अहिले नै म भन्दिनँ होइन। तर थुप्रैवटा सबै उस्तै छ नि त हाम्रो त टोलै अब धेरै विकासै गर्नुपर्ने छ। पहिलो कुरा त हाम्रो भौतिक निर्माणहरू जस्तो बाटोको कुराहरू नै बढी अहिले त छ। अब एकचोटि पानी पर्नु बित्तिकै हामीलाई समस्या हुन्छ होइन। त्यसो भएको कारणले गर्दा श्रम कताबाट गर्ने भन्ने कुरा चाहिँ मैले अब अहिले यहाँबाट भन्यो भने अन्य टोलको होइन श्रमदान देख्न पाइन्छ।
जस देख्न पाइन्छ श्रमदानको काम हुन्छ, तपाईँ पनि बालुवा गिटी बोकेको देख्न सकिन्छ?
यो चाहिँ निश्चय पनि अहिले अब होइन, त्यो त अभियसली भइहाल्छ नि, त्यो त कुन ठुलो कुरो नौलो कुरो नै होइन। पहिला हामी त्यो घाँस तर बोकेर गिटी यो ढलाइ गरेर आएको मान्छे हो होइन।
हजुर
त्यसो भएको कारणले त्यसलाई नौलो कुरा मान्दिनँ म होइन। हामीलाई किन हामी चाहिँ सामान्य वडा सदस्य हुँदैमा चाहिँ बोक्नु हुँदैन भन्ने कुरा हामीले त्यो लाइनबाट आएको मान्छे, त्यस कारणले गर्दा त्यो नौलो कुरो छैन मेरो लागि चाहिँ होइन।
हजुर।
हिजो पनि बोकेको हामीले थुप्रै कामहरू गरेको, यो अब अहिले कुराहरू धेरै लामो हुन्छ होइन, आउने एपिसोडहरूमा भन्दै जाउँला होइन। त्यसो भएको कारणले हिजो हामी यो ढुङ्गा गिटी बालुवासँग हुर्केको मान्छे, घाँस दाउरा बोकेर हुर्केको मान्छेलाई हामीले यो गर्नुलाई कुनै नौलो कुरो छैन। यो चाहिँ अहिले मैले भने अघि नै अलिक हामीले बिर्सिँदै गएको रहेछौँ होइन। अब यसलाई रिमाइन्डिङ भएको छ, यसलाई कन्टिन्यू हुन्छ। र कुन चाहिँ टोलबाट हुन्छ भन्ने कुरा चाहिँ अहिले म भनिनँ फ्याट्टै, सबै टोलहरूमा चाहिँ उत्तिकै योजनाहरू आएको अहिले नै आइसकेको छैन।
योजनाहरू आउँदै होला नि त, के आउँछ? हजुर।
अब हामीले वडाबाट विनियोजन गरेको पनि त्यो त्यस्तो ठाउँहरू छ कि अब हामीले श्रमदान गर्दा अलिकति नसक्ने अवस्थाहरूको अलिक क्रिटिकल अवस्था, अप्ठ्यारो ठाउँहरू होइन भएको कारणले गर्दाखेरि अब लगभग अब हामीसँग प्रदेशको बजेट त ठेक्का लागेर आउने कुरामा त्यसमा जाने कुरा भएन होइन, किन ठेक्कै परिसक्यो, दुईवटा योजना ठेक्का परेको छ।
हो।
अन्य अब नगरपालिकाको योजनाहरू सानो सानो चाहिँ जेसिबीले खन्ने कामहरू, अब त्यो पाखा भत्काउने बाटो बनाउने कुराहरू त अब मान्छे सम्भव भएन होइन। त्यसमा चाहिँ अब औजार नै प्रयोग गर्नुपर्ने हुन्छ, हामीले मिसिनहरू लगाउनु पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दा अहिले त्यस्तो गर्ने छैन। आउँदो दिनहरूमा चाहिँ हुँदाखेरि पक्कै तपाईँहरूले देख्नुहुनेछ त्यो कुरा। हिजो चाहिँ आइतबार भएको हाम्रो चाहिँ अलिकति जनसङ्ख्या कम भएको कारणले गर्दा अब हिजो आइतबार चाहिँ किनभने मान्छे चाप हुन्छ, शनिबार बिदा भएको कारणले गर्दा त्यो दिन आउँछ। आज चाहिँ अलिक भयो भने म आफै यहीँ पनि थिएँ, त्यति धेरै मानिसहरू आउनु भएन। अब यी नजिक वरिपरि चाहिँ हामी भएपछि किन टाढा भयो भने फेरि समस्या हुन्छ होइन। यहीँ वडाको नजिक आसपासमा चाहिँ हामीले कार्यालयको सेवाग्राहीलाई सेवा दिँदै भयो भने हामी काम गर्नु सकिन्छ, त्यसलाई समस्या भएन। तर अहिले अब दानाबारी जान हर्दियातिर तपाईँ सुमन्टा मनोटातिर हो भने चाहिँ अलिकति त्यसलाई अलिक समय मिलाउनु पर्ने हुन्छ, किनभने सेवाग्राहीले यहाँदेखि उहाँ पुग्नुको लागि समस्या हुन्छ। त्यसो भएको कारणले गर्दा त्यसलाई चाहिँ हामीले अलिक चाहिँ सेवाग्राहीलाई चाहिँ अलिक सेवा चाहिँ दिनको निम्ति अलिक दुःख ढिला सुस्ती दुःख दिने कुराहरू हुँदैन, उहाँलाई चाहिँ सेवाको निम्ति चाहिँ हामीले प्रवाह गर्नुपर्छ। त्यसो भएको कारणले गर्दा यी नजिकको आसपासमा त हामी भ्याइहाल्छौँ।
हस्, धन्यवाद, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।